दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक अर्जुन ज्ञवालीसँग संवाद गर्नेछौँ। लामो समयदेखि राजनीतिक घटनाक्रम र परिवेशमा आफ्नो कलम चलाउने र व्याख्या विश्लेषण गर्ने अर्जुन ज्ञवालीसँग आज हामी संवाद गर्नेछौँ। जनप्रतिनिधि अर्थात् मध्यावधि चुनावबाट चाहिने नयाँ जनादेशसहित आएको जनप्रतिनिधिले पहिलो बैठक सदनमा पार्टीहरूले आफ्नो संसदीय दल मार्फत आफ्नो विचारहरू सम्प्रेषण गरेको छ। यो नयाँ चाहिँ सरकार बनेपछि, निर्वाचन भएपछि पहिलो बैठक बसेको छ र त्यो बैठकमा चाहिँ पार्टीका नेताहरूले, संसदीय दलका नेताहरू र नेताहरूले चाहिँ आफ्नो संवाद र आफ्नो बहस जोडेका छन्। राजसभाका सभापतिले सम्बोधन गर्नुभयो, यो जनादेश झन्डै दुई तिहाईको जनादेश केवल सरकार बनाउनको लागि होइन, यहाँभित्र गएको व्यथितलाई अन्त्य गर्नुको लागि, शासन पद्धतिमा चाहिँ परिवर्तन ल्याउनुको लागि यो जनादेश हो। यसलाई हामी ख्याल गरेर चाहिँ काम गर्छौँ। अब काहीँ पनि गल्ती गर्ने हामीमा छुट छैन भने उहाँहरूले बोल्नुभएको छ भने त्यसै गरी विपक्षी दलहरूले विशेष गरी चाहिँ 23 र 24 को त्यो घटनालाई चाहिँ केन्द्रमा राखेर चाहिँ प्रश्न उठाएका छन्। एमालेका चाहिँ संसदीय दलका नेता रामबहादुर थापा बादलले टिओबी लगायत 23 र 24 को त्यो घटनामा प्रश्न उठाउनु, उहाँले त्यो घटना मात्र प्रश्न होइन, निर्वाचन नियोजित ढङ्गले चाहिँ नि राजसभालाई जिताइ भन्ने उहाँको आरोप छ। यो पाटोहरू के हुन्छ, आज हामी यो पाटोमा संवाद अनि प्रश्न उठाउँछौँ। र त्यसै गरी गृहमन्त्रीको चाहिँ नि सदनभित्रको सन्नाटा, अहिले सामाजिक सञ्जाल यतातिर प्रश्न उठिरहेको छ। यो घटना परिवेशलाई पनि आज हामी संवादको पाटो हुनेछौँ। त्यसै गरी नेपाली काङ्ग्रेसका संसद दलका नेताले पनि आफ्नो विषय राख्नुभएको छ, पार्टीको विषय राख्नुभएको छ। त्यसै गरी 23 र 24 को त्यो घटना पनि उहाँले पनि आफ्नो प्रश्न उठाउनु भएको छ। विश्वराज आङदेम्बेले पनि प्रश्न उठाउनु भएको छ। त्यसै गरी स्वतन्त्र सांसद लगायतहरूले चाहिँ सदनभित्रको यो संवाद विचारलाई आजका अतिथिले कसरी व्याख्या विश्लेषण गर्नुभएको छ। विशेष गरी गौरीबहादुर कार्कीको प्रतिवेदनको विषय पनि उठेको छ सदनमा। यो प्रतिवेदन किन चाहिँ एउटा पार्ट मात्रै आयो, किन 24 गते घटना चाहिँ स्पष्ट रूपमा ल्याउन सकेन र 23 गते घटना पनि पूर्ण रूपमा आएन भन्ने प्रश्न पनि उठेको छ। यी पाटोमा आज हामी प्रश्न संवाद उठाउँछौँ। यो घटना परिवेश, निर्वाचन र सदनमा उठेका विषयहरूको पाटोमा रहेर प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक अर्जुन ज्ञवालीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोडौँ, सदनबाटै संवाद जोडौँ। अहिले गृहमन्त्रीको चाहिँ जुन खालको एउटा विपक्षी दलका संसद दलका नेताले चाहिँ संवाद गर्दै गर्दाखेरि उहाँको हाउभावलाई लिएर चाहिँ सामाजिक सञ्जाल यतातता चाहिँ भाइरल भइरहेको छ। अब यो घटना कति जोड्नु पर्थ्यो, उपयुक्त कति हो, त्यो अर्को पार्ट होला। तर विशेष गरी टियुबीको चाहिँ बहस हुँदै गर्दाखेरि उहाँले संवाद गर्दै गर्दाखेरि उहाँको हावभावले चाहिँ सामाजिक सञ्जालमा यो खालको चाहिँ नि बहस बनाइनु पर्ने ठिक हो या हो कि होइन, यो यसलाई कसरी बुझ्ने?
यो तपाईँले हिजोको जो सदनको कुरालाई तपाईँले यो उठाउनु भयो जस्तो लाग्छ। सम्भवतः यो सदन किन आकर्षणको केन्द्र रह्यो भने 36 वर्षदेखिको कुशासन कायम गरेका पुराना दल मात्रै होइन, करिब करिब 7 साल पछिका स्थापित दलहरू राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकाबाट किनारा लागेका छन् र सदाको लागि अन्त्य हुँदैछन्। मैले यो शब्दावली प्रयोग गरेँ, सदाको लागि अन्त्य हुँदैछन्, त्यो उनीहरूको कारणले। तपाईँले गृहमन्त्रीको हावभाव हुनुभयो, उहाँ अब नयाँ पात्र भर्खर अभ्यास गर्दै हुनुहुन्छ होला, त्यसले तपाईँको 59 घरती मगर सभामुख भएको मुलुकमा अब सुदन गुरुङ गृहमन्त्री हुनु, मैले त्यसलाई चाहिँ अन्यथा चाहिँ लिएको छैन।
यति बहसको पाटो किन बनाइयो यो
होइन, यो बहसको पाटो किन बनाइयो त बनाउनेहरूले जान्ने कुरा हो। जहाँसम्म तपाईँले यो भन्नुभयो, अब तेस्रो विपक्षी दलका नेता नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले जो संसदमा प्रस्तुत गरेको विषयलाई नै तपाईँले यहाँ उठान गर्न खोजेको जस्तो लाग्छ। उहाँले विशेष गरी सेना लक्षित अभिव्यक्ति रामबहादुर थापा बादलजीले दिनुभयो।
निर्वाचनमा चाहिँ नि धेरै पक्षहरूले गर्दाखेरि राजसभा जित्यो भन्ने उहाँको संवाद थियो, उहाँको संवाद थियो।
होइन, अब तपाईँको जस्तो कुनै समय रामबहादुर थापालाई म माओवादीलाई जनयुद्ध भन्दिनँ, यो भारतीय सीमापार एउटा माओवादी आतङ्कवाद थियो, त्यो एउटा प्रायोजित थियो। जस्तो यहाँ प्रश्नहरू छन्, अमेरिकन युथ काउन्सिलका प्रश्नहरू छन्, जस्तो बालेन शाहदेखि गगन थापाहरूको संलग्नता, तर कसैले पनि स्वयं माओवादी हिंसाका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड, जसले अमेरिकी गैर सरकारी संस्था युएसएडआइडीमा उनी आबद्ध रहेको कुरा यहाँ कसैले पनि उठाएका छन् कि उनी कम्युनिस्ट वर्ग ओढ्दैमा अर्थात् अर्फान्स अफ the cold वारमा जो सिआइएका पूर्व अधिकारी जन केनेथ न्याउसको एउटा पुस्तक छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ, अर्फान्स अफ the cold war. यो हाम्रो केही समयपछि त्यसको नेपाल सन्दर्भको च्याप्टर अनुवादसहित नेपालमा आरएसएसको जालो दलाई लामादेखि राणा केन्द्रसम्म यो पुस्तक आउँदैछ। त्यो पुस्तकमा चाहिँ त्यो च्याप्टरलाई मैले अनुवादित रूपमा राखेको पनि छु। जुन किसिमको घृणा र जातीय राजनीति यो मुलुकमा 10 वर्षको माओवादी हिंसाकालमा चलाइयो र आज जस्तो भारतमा अमित शाहले नक्सलाइट अब भारतमा समाप्त भयो भन्छन्, तर त्यही बीजेपी या आरएसएस अर्थात् तपाईँको भारतको कङ्ग्रेस या भारतीय सत्ताधारीहरूले नेपालको सीमापार माओवादी आतङ्कवादलाई किन संरक्षण गरेका थिए? उनीहरूको देशमा त्यही माओवादी चाहिँ के भन्दा टेरोरिस्ट हुने, आतङ्ककारी हुने, तर नेपालमा त्यही माओवादी उनीहरूको लागि उपयोगी किन भयो? यी प्रश्नहरू छन्। र त्यो पृष्ठभूमिबाट आउनुभएका रामबहादुर थापा बादलले पहिला आफ्नै अनुहार हेर्न जरुरी छ। प्रश्न कहाँनिर भने प्रश्न 58 जेठ 19 को दरबार हत्याकाण्ड हो। हामीले सेनालाई आलोचना गर्ने नैतिक अधिकार हामीसँग छ। हामीले सेनालाई आलोचना गरेको त्यो पार्टमा हो।
रामबहादुर बादललाई छैन त्यसो भए,
रामबहादुर बादल जस्ता भारतीय सीमापार आतंककारी यस प्रकारका लठैतहरू छोरालाई चिनिया तस्करहरूसँग सुन तस्करी गर्न लगाएर तपाईँको पार्टी फेर्दै होइन संसदमा उपस्थित भएका यस प्रकारका गाउँका कुखुरा चोर र सहरका पकेटमारहरूलाई जम्मा गरेर चलाइएको कथित इन्डो सिआई फन्डिङ माओवादी आतङ्कवादको पृष्ठभूमिबाट आएकालाई सेनामा आलोचना गर्ने अधिकार छैन। तर हामीलाई किन छ भन्दा हामीले पटक पटक प्रश्न उठाएका छौँ।
त्यसो भए थोरै म जोडिहाल्छु।
सुन, म यति टुङ्ग्याउँछु। 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। त्यति बेलाका प्रधान सेनापति, त्यति बेलाको सैनिक सचिव, राजाका एडिसीहरू होइन, र त्यति बेलाका चारवटै सुरक्षा निकायका प्रमुखहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय उनीहरूले।
तपाईँले यो कसरी भन्नुहुन्छ? आजका मितिसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ भन्ने बहस होइन आजसम्म।
तपाईँको राज्यको सुरक्षामा को थियो? पूर्व राजा ज्ञानेन्द्र शाह तपाईँको के प्रधान सेनापति हुनुहुन्थ्यो, अथवा युवराज पारस शाह त्यो समयको प्रधान सेनापति हो या सैनिक सचिव हो? के राजाको तपाईँको भाइ या छोरो हुँदैमा तपाईँको चाहिँ के भन्दा उसले जिम्मेवार लिने भन्ने प्रश्न हुन्छ? प्रश्न के हो भन्दा सुरक्षा निकायको प्रश्न हो होइन। यो प्रश्न कहिले पनि उठाइएन। जस्तो गणतन्त्र घोषणा भयो, प्रस्तावित गणतन्त्र, म यसलाई प्रस्तावित गणतन्त्र भन्छु। किन भन्छु भन्दा राजाले अमेरिकन मोडलको बेबी किङ अस्वीकार गरेको पछि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियाटीले तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाप्रति कूटनीतिक मर्यादा विपरीत दिएको अभिव्यक्तिलाई ताली ठोक्ने रामबहादुर थापा जस्ता माओवादी सीमापार आतङ्ककारी होइनन्, नम्बर 1। नम्बर 2, जो बारबरा फाउन्डेसनको प्रश्न आएको छ, बारबरा एडम्सलाई पहिलो पटक राजा वीरेन्द्र हुँदा त्यति बेला चाहिँ के भन्दा प्रतिबन्ध लगाइयो र दोस्रो पटक, यो धेरैलाई थाहा छैन, पञ्चायतकालमा प्रतिबन्ध लगाएको कुरालाई मात्र धेरैले चर्चामा ल्याएका छन्। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहेको अवस्थामा र गोविन्दराज जोशी गृहमन्त्री रहेको अवस्थामा तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले बारबरा एडम्सलाई नेपालमा कहिले पनि आउन नपाउने गरी प्रतिबन्ध लगाउनु भएको थियो। तर 62-63 पछि त्यही बारबरा एडम्स नेपाल फर्किन् र उनले जनआस्था साप्ताहिकमा उनले चाहिँ के भन्दा स्तम्भ लेख्थेन् र त्यो बारबरा एडम्सलाई पुष्पकमल दाहाल त्यही युएसएआईडीका कर्मचारी, भारतीय माओवादी सीमापार आतंकवाद जो नेपालमा चाहिँ तपाईँको के भन्दा चलाइएको थियो, त्यही पुष्पकमल दाहाल प्रधानमन्त्री रहेको अवस्थामा र नेकपा एमालेको तर्फबाट त्यति बेला उप प्रधान र गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। त्यो समयमा बारबरा एडम्सलाई नागरिकता दियो र बारबरा फाउन्डेसन यहाँ स्थापना गरियो। भनेपछि बारबरा फाउन्डेसनको स्थापना गर्ने र उनलाई नागरिकता दिने नेकपा एमाले होइन भने रामबहादुर थापा कुन नैतिक धरातलमा उठेर उहाँले यो तपाईँको प्रश्न उठाउँदै हुनुहुन्छ? त्यसकारण यसको जवाफदेही पहिला होइन म यही होइन, मैले यहीँनिर अब तपाईँको रह्यो सेना,
त्यसो सेनामाथि उहाँले किन प्रश्न उठाउनु भयो त? निर्वाचनमा चाहिँ सेनामाथि उहाँले प्रश्न उठाउनु भयो, बारबार फाउन्डेसनमाथि उठाउनु भयो, निर्वाचनमा साँठगाँठ भयो।
तपाईँलाई म यही भन्दैछु। अब सेनामाथिको रामबहादुर थापा जस्ता सीमापार माओवादी आतङ्ककारीहरूले जुन प्रश्न उठाएका छन्, सेनामाथि हाम्रो प्रश्न त्यहाँनिर हो है। आजको नेपालको टेरिटोरी, आजको नेपालको भूमि होइन, अब तपाईँको के भन्दा जस्तो सुगौली सन्धिलाई पनि राष्ट्रगुरु योगी नारायणनाथले कृत्य सुगौली सन्धि भन्नुभएको छ, त्यसका मुद्दाहरू पनि आफ्नो ठाउँमा होला। जसरी हङकङ, मकाउ र ताइवानका मुद्दाहरू चिनले चाहिँ के भन्दा उठाइरहेको छ, नेपालमा ती मुद्दाहरू पनि आफ्नो ठाउँमा होलान्। लिम्पिया भर्खरै भारत र चीनद्वारा अतिक्रमित लिम्पियाद्वारा लिपुलेख र कालापानीका मुद्दाहरू पनि हाम्रा आफ्ना ठाउँमा होलान्, तर आजको मौजुदा नेपालको टेरिटोरी होइन, नेपालको भूगोल अथवा यो सेनाको अस्तित्व, यो गणतन्त्र ल्याएको सेनाको अस्तित्व, किनभने गणतन्त्र यिनले ल्याएको होइन। रामबहादुर थापा या प्रचण्ड जस्ता न माओवादी सीमापार आतङ्ककारीहरूले ल्याएको, न त यो गणतन्त्र गिरिजाप्रसाद या ओलीहरूले ल्याएको। यो गणतन्त्र कम्बोडिया र अफगानिस्तानमा जस्तै एउटा नियोजित ग्रान्ड डिजाइन अन्तर्गत यो गणतन्त्र सेनाले ल्याएको थियो। तर यी रामबहादुर थापा जस्ता भारतीय सीमापार माओवादी आतङ्ककारीहरू अर्थात् प्रचण्ड जस्ता भारतीय सीमापार माओवादी आतङ्ककारीहरू, उनीहरूले यसको अपनत्व के भन्दा गणतन्त्रको अपनत्व उनीहरूले हामीले ल्याएको भनेर दिए। वास्तवमा गणतन्त्र त सेनाले ल्याएको थियो नि त। एक त्यसकारण गणतन्त्रको अपनत्व लिएका दलहरूलाई सेनामाथि प्रश्न उठाउने नैतिक अधिकार छैन, होइन। तपाईँको हाम्रो प्रश्न कहाँ हो भन्दा आजको भूगोल, यो पृथ्वीनारायण शाहको पुनः एकीकरण र बहादुर शाहको नायकत्वमा होइन, यो एकीकरण भएर बनेको देश हो। यो त्यति बेला चीनसँग पनि लडेको छ, त्यति बेला चाहिँ ब्रिटिस भारतसँग पनि लडेर बनेको देश हो र गोर्खाली सेनाले एकीकरण गरेर बनेको देश हो।
त्यो पाटोमा म आउँछु, तपाईँलाई यहाँ सोधिहाल्छु,
त्यो लिगेसी र त्यो वैचारिक मूल्य र मान्यता, सांस्कृतिक मूल्य र मान्यतालाई पछिल्लो चरणमा सेनाले तोडेको विषयमा हाम्रो सेनाप्रतिको आपत्ति त्यो हो, होइन। तर होइन,
ठिक छ, तर अहिलेको प्रश्न उठाउँछु, म उठाइहाल्छु। जुन चाहिँ उहाँले सदनमा चाहिँ आरोप लाउनुभयो सेनामाथि भनौँ, बारबारा फाउन्डेसन भनौँ, आइएनजिओ एनजिओहरूले चाहिँ यो सबै चाहिँ निर्वाचन राष्ट्रपति पक्षमा चाहिँ ल्याएको, उहाँले गर्दाखेरि राष्ट्रपतिले जितेको भन्ने यो आरोप किन आयो त भन्नु खोजेँ,
अब म तपाईँको यहीँनिर आउँदैछु। तपाईँलाई यो निर्वाचन, यो सुन्नु यो होइन राम, मैले भने नि एमाले, काङ्ग्रेस र माओवादी जस्ता भारतीय सीमापार आतङ्कवाद मार्फत नेपालको राजनीतिमा जार्गन मार्फत स्थापित भएका दलहरूलाई सेनाको पनि आलोचना गर्ने अधिकार छैन, किनभने यो गणतन्त्र सेनाले ल्याइदिएको र आजको मौजुदा अवस्था उनीहरूले जो अपनत्व गणतन्त्रको लिइरहेका छन् त्यसको परिणाम हो भदौ 23 र 24 को अवस्था।
यो भन्नु मिल्छ? 62-63 आन्दोलन होइन कि सेनाले गणतन्त्र ल्याएको?
होइन, त्यो त रले तपाईँको 12 बुँदे सम्झौता तपाईँको झन् के भन्दा ड्राफ्ट गरेर पठाएको र त्यसलाई टाइप गरेर हस्ताक्षर गरेको भन्ने कुरा त सात दलभित्रका एकजना नेता नारायण बीजले होइन।
अनि जनता सडकमा आएको तपाईँले देख्नु भएन?
सुन्नु
62-63मा त्यत्रो मास आएको छ, 19 दिनसम्म आन्दोलन चल्यो, धेरै नेपालीको ज्यान गएको छ त्यतिखेर पनि, 26 जनाभन्दा बढीको चाहिँ ज्यान गयो नि त्यतिखेर पनि।
19 जनाको होइन, 19 जनाको 19 दिनमा तपाईँ मासहरू आउँछन् संसारमा होइन, तर त्यो मासले मात्र सत्ता परिवर्तन गर्दैन, सम्भव छैन।
सम्भव छैन त्यो,
त्यो संसारमा मासहरू देखाइन्छन्। तपाईँलाई योभन्दा अझ अचम्म लाग्ला, 2046 सालमा प्रत्येक व्यक्तिलाई त्यति बेलाको 500 आइसी भनेको धेरै हो 46 सालको होइन। त्यो मैले त्यो मेरो भुटानीकरणको गेम प्लान भन्ने पुस्तकमा पनि त्यो कुराहरू रेफरेन्ससहित उल्लेख छ र बीपी बाइबल कङ्ग्रेसमा पनि त्यो कुराहरू उल्लेख छ। भुटानी नक्कली भुटानी शरणार्थीहरू, किन उनीहरूको अनुहार त नेपालीको जस्तो भयो, नेपाली मूलका भुटानीहरूलाई उतारेर 46 को आन्दोलन गराइएको थियो। चन्द्रशेखर सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजितलाई जो 23 र 24 को जेन्जी मुभमेन्टमा तपाईँको त्यो घर जलाइए, गणेशमानको घर, त्यहाँ ल्याएर राजालाई गाली गराइएको थियो। विदेशीलाई ल्याएर राजालाई गाली गराउनु कति उपयुक्त थियो? एकमात्र त्यसको प्रतिरोध बीपी कोइरालाका ज्येष्ठ सुपुत्र प्रकाश कोइरालाले मात्र गर्नुभएको थियो होइन। यो किन भन्दा राजासँगको लडाइँ हाम्रो आन्तरिक लडाइँ हो, तर विदेशीलाई ल्याएर यसरी राजालाई गाली गराउनु गलत हो भनेर बोल्ने प्रकाश कोइराला मात्रै त्यो उपयुक्त थियो। देशलाई 18 महिना नाकाबन्दी लगाएर ल्याइएको त्यो व्यवस्था उपयुक्त थियो, त्यसमा विदेशी थिएन। 62-63 को मुभमेन्टमा विदेशी थिएन। स्वयं भारतीय माओवादी सीमापार आतङ्ककारी रामबहादुर थापा जस्ताले के हेक्का राख्न जरुरी छ भने भारतको चक्राटामा, जो देहरादुन नजिकको चक्राटा छ, माओवादी सीमापार आतङ्ककारीहरूलाई त्यहाँ तालिम दिएर नेपालमा पठाइएको कुरा दरबारका सैनिक सचिव विवेक शाहले चाहिँ उल्लेख गर्नुभएको छ। र श्रीलङ्काको लिटेलाई पनि त्यहाँ तालिम दिएर पठाइएको कुरा र बङ्गलादेशको बङ्गलादेश मुक्ति बाहिनीलाई पनि त्यहाँ तालिम दिएर पठाइएको कुरा स्वयं उल्लेख छ। भनेपछि कुन नैतिक धरातलमा उहाँले प्रश्न उठाउँदै हुनुहुन्छ? नम्बर 1। नम्बर 2, बङ्गलादेश र यहाँको निर्वाचनको फरकपना के हो भन्दा, जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद र उहाँको पार्टीले त्यो निर्वाचनमा भाग लिएको छैन, होइन निषेध मात्र जस्तो त्यो निर्वाचनलाई अस्वीकार गरेको छ बङ्गलादेशमा होइन।
भागमा निषेध नै गरियो नि त, निषेध गरियो पार्टीलाई नै।
तर नेपालमा यो निर्वाचनलाई हैन, अब तपाईँको काङ्ग्रेस एमाले र तपाईँको जुन पूर्व माओवादी अर्थात् यिनीहरू बढारिँदैमा त्यो धाँधली गरेको हुने, यिनीहरू नबढारिँदा त्यो धाँधली नगरेको नहुने भन्ने हुन्छ। प्रश्न यहाँनिर, यो निर्वाचनलाई यहाँ काङ्ग्रेस एमाले र पूर्व माओवादी सहितको त्यो नेपाली कम्युनिस्ट पार्टीले अनुमोदन गरेको छ भनेपछि नैतिक रूपमा प्रश्न उठाउने ठाउँ कहाँ छ? सेनामाथि प्रश्न उठाउने ठाउँ कहाँ छ? हामीले त एजेन्डा र तपाईँको के भन्दा कार्यक्रममा हेर्छौँ, हामीले जार्गन र नारामा होइन। त्यसले हिजो सिंहदरबार जल्दाखेरि प्रश्न उठाउनेहरूले दरबार हत्याकाण्ड हुँदाखेरि सेनाको सुरक्षामाथि प्रश्न उठाउनु उनीहरूलाई चाहिँ केले रोकेको? सम्भवतः उनीहरूलाई लागेको हुँदो हाम्रो यो अकण्टक दलीय सिन्डिकेट सधैँभरि कायम रहन्छ भन्ने कुरा। सम्भवतः प्रचण्डहरूलाई त्यो लागेको हुँदो, सम्भवतः ओलीहरूलाई त्यो लागेको हुँदो, होइन, सम्भवतः रामबहादुर थापा जस्ताहरूलाई त्यो लागेको हुँदो, होइन, होइन।
अब त्यसो भए राष्ट्रसभाको कुरा सुनौँ, त्यसो भए
त्यसकारण उनलाई यो नैतिक अधिकार चाहिँ छ।
अब राष्ट्रसभाको कुरा गरौँ। त्यसो भए हिजो चाहिँ नि पार्टी सभापति, राष्ट्रसभाका पार्टी सभापतिले पनि बोल्नुभयो, यो जनताले हामीमाथि विश्वास गरेर मात्रै सरकार चलाउनको लागि होइन, यहाँको शासन पद्धति व्यवस्था यो सबै परिवर्तन गर्नलाई हामीलाई यो चाहिँ मत दिएको, जनताले हामीलाई विश्वास गरेर चाहिँ मत दिएको, अब यो कुनै त्रुटि नगरेर हामी चाहिँ नि जनतालाई विश्वास दिन्छौँ। त्यसो भए यही ठिक हो।
उहाँले त्यो भन्नुभयो। स्वयं अब रविजीले राजनीति कति बुझ्नु भएको छ? नेता हुँदैमा राजनीति तपाईँको चाहिँ के भन्दा दुईटा कुरा हो क्या। तपाईँसँग पपुलारिटी एउटा कुरा हो, स्टेटम्यानसिप एउटा कुरा हो, होइन। यहाँ तपाईँको राजा महेन्द्रलाई तानाशाह, बीपीलाई प्रजातन्त्रवादी भन्छन्। राजा महेन्द्रले 17 साल पौष 1 गते लगाएको प्रतिबन्ध तेस्रो, पहिलो मातृका प्रसाद कोइरालाले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनु भएको छ, जसलाई 2013 सालमा टङ्कप्रसाद आचार्यले खुला गर्नुभएको छ। दोस्रो बीपी कोइरालाले राष्ट्रगुरु योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु भएको छ, जसले पृथ्वीपथ र वैदिक समाजवादको धारा बोक्थ्यो। तेस्रो प्रतिबन्ध राजा महेन्द्रले लगाउनु भयो, जस्तो बीपी पपुलर हुनुहुन्थ्यो, तर भू राजनीतिक शक्ति सन्तुलनमा बीपीले गुमाएको त्यो भू राजनीतिक शक्ति सन्तुलनको कारण 17 साल पौष 1 को घटना चाहिँ हुन पुग्यो। तर यहाँका तपाईँको के भन्दा पत्रकार, तपाईँको चाहिँ लेखक, टिप्पणीकारहरूले त्यो कुरा उठाउँदैनन्, किनभने उनीहरूलाई राजालाई गाली गरेर क्रान्तिकारी बन्नु परेको छ। राजालाई गाली गरेपछि क्रान्तिकारी बनियो, एकदम चाहिँ तपाईँको चाहिँ प्रगतिवादी बनियो, होइन। तपाईँले जहिले पनि हेर्दा एजेन्डामा हेर्नुपर्छ, होइन। त्यसले भू राजनीतिलाई उहाँहरूले कति सन्तुलनमा राख्न सक्नुहुन्छ अहिलेको परिस्थितिमा, होइन, आजको परिस्थितिमा हेर्नुहोस्, होइन। अब आजको परिस्थिति शीत युद्धकालको त्योभन्दा अझ भयानक परिस्थिति छ,
जनतालाई के प्रश्न पार्दैन, सत्य कसले बोले हिजो सदनमा? रविले बोले, बालेनले बोले, आङदेम्बेले बोले?
होइन। यस्तो छ, सत्यता र असत्यताको तर्फ नजाउँ, होइन होइन, सत्य होइन, सुन्नुहोस् न, सत्यता र असत्यताको कुरा तपाईँले प्रश्न उठाउँदा पनि तपाईँ जस्तो कुन नैतिक धरातलमा उठेर उठाइरहनु भएको छ क्या, त्यहाँनिर हुन्छ क्या।
तपाईँ त व्याख्याकार हुन्, तपाईँले धेरै कुरा बुझ्नु भएको छ।
तपाईँ कतिपय सत्यता तपाईँले उजागर गर्नुभयो होइन, तर सत्यता तपाईँले उजागर गर्दा गर्दै तपाईँको हिजोको पृष्ठभूमि हुँदैन। जस्तो आज जो रामबहादुर थापाजीले त्यहाँ उठाउनुभयो, उहाँ त अहिले यो पछिल्लो तपाईँको के भन्दा नेकपा एकीकरण हुँदा अब नेकपा बन्यो, त्यसपछि नेकपा विभाजित जो अदालत मार्फत विभाजित गरिदियो एमाले र माओवादी केन्द्र, उहाँ माओवादी केन्द्रतिर फर्कनु भएन त्यति बेलाको, उहाँ एमालेमै रहनु, उहाँको पृष्ठभूमि त्यो।
एमालेमा बस्नुभयो उहाँ चाहिँ।
मदन भण्डारी हत्याकाण्डको मुद्दा आज 32 वर्षसम्म त्यो पार्टीले उठाइराखेको छ कि छैन? अब जेठ 3 आइसकेपछि शालिगमा जान्छ यति फुल र गुच्छा लिएर, अनि हामी हत्यारा पत्ता लगाउँछौँ भन्छ। त्यो पार्टीका तर्फबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल, स्वयं केपी ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो। त्यो किन छानबिनतर्फ जाँदैन? त्यो किन जाँदैन भने त्यो हत्याकाण्डमा काहीँ न काहीँ उहाँहरू जोडिनु भएको छ। भनेपछि तपाईँको त्यो तत्त्वले तपाईँको नैतिक रूपमा प्रश्न उठाउनु कति मिल्छ, होइन? अब अहिलेको निर्वाचनमा त के भन्छ, विद्या भण्डारीको सदस्यता बोकेर मदन भण्डारीको तस्बिर लिएर जानुभयो, यही होइन? भनेपछि नैतिक रूपमा त कुन धरातलमा छ? प्रश्न चिन्ह यहाँनिर हो। त्यसले तपाईँले भनेको निलो क्रान्ति मार्फत यो आएको छ। स्वयं रविजीले कति बुझ्नु भएको छ, अहिले उहाँ जेलबाट बाहिर निस्कनु भएको छ, सहकारीका मुद्दाहरू छन्। यो हाम्रो गाउँघरतिर के हुन्थ्यो भने पहिला गाई हेर्न जाँदा अलि यो दुःख दिने तपाईँको यो बढी चाहिँ के भन्दा चाहिँ यसो बारसार भत्काएर जाने गाई छ भने यहाँ घाँटीमा घन्टी लगाइदिन्थ्यो कि, त्यो घन्टी लगाइदिएपछि घर्लङ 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 होइन, त्यो गाई चाहिँ जस्तो घोडालाई के भन्दा चाहिँ ट्र्याकमा ल्याउनका निमित्त लगाम लगाइदिन्थे। अब रविजीलाई त सहकारी मुद्दादेखि लिएर धेरै लगाम चाहिँ लगाइएको छ होइन। त्यो लगामको बिचमा एकाएक त्यो पार्टीमा बालेनजी आउनुभयो, डाइरेक्टरले ल्यायो भन्नुहोस् न, बालेनजी आउनुभयो होइन। अब पार्टी स्थापना रविजीको ब्यानरमा भयो, संसदको चौथो दल हुँदा। अब दुई तिहाई तपाईँको चाहिँ यो अहिलेको उसमा ल्याउँदा जस्तो बालेनजीलाई ल्याइयो।
बालेन थपिए,
अब मैले बालेनजीलाई तपाईँको अमेरिकन युथ काउन्सिलको आदि इत्यादि कुराहरू जो छन् ती कुराहरू मैले योभन्दा मेरो पर्सनल युट्युबमा पनि भयो। तर त्यो सँगसँगै हिजो बीपी कोइराला भारतीय नागरिक होइन नि त। बीपी कोइराला त तपाईँको के भन्दा सोसलिस्ट पार्टीको संस्थापक सदस्य हुन्। मातृका बाबु भन्ने चाहिँ तपाईँको जीवनचन्द्र कोइरालाले सम्पादन गरेको पुस्तकमै छ। 36 जना जयप्रकाश नारायणले नेतृत्व गरेको 36 जना सदस्यमध्ये एकजना बीपी कोइराला हुन्, संस्थापक सदस्य हुन्। इन्डियन नागरिक नभइकन त भारतको सोसलिस्ट पार्टीको संस्थापक सदस्य त भइएन नि। प्रदीप गिरीले नै बोल्नु भएको छ गिरिजाप्रसाद र तपाईँको चाहिँ बीपी कोइराला भारतीय अदालतमा हामी इन्डियन नागरिक हौँ भनेर चाहिँ निवेदन दिएको भनेर प्रदीप गिरीकै तपाईँको चाहिँ के भन्दा अन्तर्वार्ता चाहिँ आएको छ, स्वर्गीय प्रदीप गिरीकै अन्तर्वार्ता आएको छ होइन। उहाँको दाजुले लेख्नु भएको छ सोसलिस्ट पार्टीको अध्यक्ष भनेर, अनि भनेपछि उहाँहरू विदेशी नागरिक होइन। युएसएआइडीको तपाईँको चाहिँ कर्मचारी भएर प्रचण्डले चलाएको हिंसा त्यो अमेरिकन हिंसा होइन। प्रश्न त त्यहाँ अब अहिले यति बेला के भयो भन्दा अब यो त शीतयुद्धकाल त होइन होइन, यो त तपाईँको के भन्दा अब अहिलेको बहुध्रुवीय विश्वतर्फ जाने कि एकल अमेरिकी ध्रुव रहने भन्ने टकराव बीच मध्यपूर्वको जो युद्ध लम्बिरहेको छ, अहिलेको नेपाल भनेको त त्यो नेपाल हो होइन। अहिलेको नेपाल भनेको त हिजोको असंलग्न राष्ट्र चीनको सीमाको नेपाल होइन नि, विश्व शक्ति भनेको चीनको सीमाको नेपाल हो होइन। हिजोको असंलग्न चीन त चीनै हो, त्यही राष्ट्र हो, तर असंलग्न राष्ट्र रहेको चीनको सीमावर्ती नेपाल त होइन नि। यो अहिलेको नेपाल भनेको विश्व शक्ति बन्दै गरेको चीनको सीमावर्ती नेपाल हो होइन। अब यो तपाईँको भूराजनीतिक परिवेश जस्तो हिजो के थियो भन्दा, जस्तो सिआइएका पूर्व निर्देशक विलियम कोल्बेले the spy master of CIA भन्ने पुस्तक छ, त्यसमा लेखेका छन् संसारमा त्यति बेला चीन र रुसका वरिपरि 800 कम्युनिस्ट पार्टीहरू सिआइएले चलाएको थियो, 800 कम्युनिस्ट पार्टीहरू। जस्तो नेपालको ठ्याक्कै त्यही हो, रामबहादुर थापा बादलहरू, केपी ओलीहरूको पृष्ठभूमि, माधव नेपालहरू, प्रचण्डहरू भनेको त के भन्दा त्यही यो नेत्र विक्रम चन्दहरू भनेको त। अब अहिले के भयो भन्दा शीतयुद्धकालको सोभियत सङ्घ पनि छैन, शीतयुद्धकालको असंलग्न चीन पनि छैन, चीन विश्व शक्तिको रूपमा आएको छ। रुस कम्युनिस्ट होइन, फोर्थ पोलिटिकल थ्योरीबाट उसले सभ्यताको ध्रुवीकरणको एजेन्डा बोकेर आएको छ होइन। भनेपछि अहिले शीतयुद्धकालको अमेरिका पनि छैन, शीतयुद्धकालको सोसलिस्ट इन्टरनेसनल पनि छैन होइन। भनिसकेपछि अहिलेको ग्लोबल पोलिटिक्समा सम्भवतः मलाई लाग्छ सोसलिस्टको पनि औचित्य सकियो, काङ्ग्रेसको लिगेसी सोसलिस्ट हो होइन। अब सिआइएले पालेका कम्युनिस्टहरूको पनि औचित्य सकियो, उनीहरूले यिनीहरूलाई फ्याँकिदिए, नयाँ ल्याए होइन। नेपालको राजनीतिको चाहिँ तपाईँको चाहिँ चेन्ज भनेको यति नै हो होइन। त्यसले गर्दा पुराना दलहरू विशेष त सोसलिस्ट र सिआइए फन्डिङ र एनजिओ फन्डिङबाट पालित पोषित वामपन्थी कलरका दलहरूलाई यो आलोचना गर्ने नैतिक अधिकार छैन।
उहाँहरूको अवस्था के होला त्यसो भए?
अब यो तपाईँलाई यो भन्दा
पुनर्जीवित हुन्छन् कि यहीँबाट विलय हुन्छ?
होइन, यहीँबाट विलय हुन्छ। यो कुनै यसमा चाहिँ तपाईँले चाहिँ हुँदैन। यिनीहरूको स्थानीय निर्वाचनसम्म तपाईँले हेर्नुहोस्, जित्ने कुरा त धेरै परको कुरा भयो भएन भने यो कल्पनै नगर्नुहोस्।
पुराना पार्टीहरू अब चाहिँ नि पुनर्जीवित हुँदैन त्यसो भए।
यो अहिले भन्दा फेरि पत्याउँदैन उही होइन।
काङ्ग्रेस एमाले सबै अब सकिए नि त।
काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी भनेको यो पुनर्जीवित हुने भन्ने तपाईँले चाहिँ कल्पनै नगर्नुहोस् होइन।
किन यो प्रश्न पारौँ नि त्यसो भए, किन, कारण के त?
यो म भन्दै यो किनभने अब अर्को अब स्थानीय निर्वाचनसम्म तपाईँले हेर्दै जानुहोस्, क्यान्डिडेट पाउँदैन। यो म तपाईँलाई 46 साल, म त तपाईँको 46-47 को एसएलसी, तपाईँ त पछि जन्मनुभयो। पञ्चायतकालमा जब सबै प्रधान पञ्चहरू थिए गाउँभरि, 46 सालमा बहुदल आयो होइन। त्यो प्रधान पञ्चहरू तिनीहरू त के भयो भन्दा कोही एमाले भए कोही काङ्ग्रेस भए। हेर्नुहोस्, 49 सालको स्थानीय चुनावमा राप्रपा चुनाव लड्दा क्यान्डिडेटै पाएन देशैभरि। तपाईँ पुरा जब कि
तर विगत कुरा, तर काङ्ग्रेस एमालेमा बलिया नेताहरू छन्, प्रभावशाली नेताहरू छन्, गगन थापा जस्ता छन्।
ए बाबा पञ्चायतमा बडे नेताहरू थिएनन्, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापा, हेर्नुहोस्, यो अर्जुन नरसिंह केसी पनि राप्रपा थापाको संस्थापक हो। पछि चाहिँ तपाईँको जुन कङ्ग्रेसमा आउनुभयो, उहाँ राष्ट्रिय पञ्चायत सदस्य पञ्चायतकालमा होइन, तपाईँको जुन के भन्दा उहाँ त प्रतिकार समितिमै बसेका मान्छे हो।
अब गगन थापाले विश्वास जित्न सक्नुहुन्न त्यसो भए नेपाली जनताको, उहाँको नेतृत्वमा
ए बिचरा गगन थापासँग के छ र भने चाहिँ बेकुफ बनाएर लगेर सर्लाहीमा लगेर चाहिँ तपाईँको त्यो काङ्ग्रेसलाई विभाजन गर्नेसम्म गगन थापाको आवश्यकता थियो। गगन थापा बिचराले के राजनीति बुझेका छन्? तपाईँ भिडमा हिँड्नु, गाडी धेरै चढ्नु, ठुला घरमा बस्नु र स्टेटमेनसिप रूपमा पोलिटिक्स बुझ्नु भने फरक कुरा हो क्या।
यति पुरानो इतिहास भएको काङ्ग्रेस सिद्धिन्छ यो पत्याउने आफ्नो जनताले?
पुरानो तपाईँको जुन इतिहास प्रजा परिषदको पनि छ होइन, सबभन्दा पुरानो त प्रजा परिषदको इतिहास छ नि नेपालमा, काङ्ग्रेसभन्दा पुरानो।
8 दशक इतिहास भएको काङ्ग्रेस,
नेपालमै जन्मेको एउटा राष्ट्रवादी पार्टी, राणा विरुद्ध सङ्घर्ष गरेको र टङ्कप्रसादजी र रामहरिजीलाई त बाहुन भएको हुनाले राणाले फाँसी नदिएको, नभए फाँसीमै झुन्ड्याउने उनीहरू। सबभन्दा पुरानो दल त प्रजा परिषद पनि त हो नि।
त्यसो काङ्ग्रेस, एमाले, माओवादी सबै सिद्धिन्छ नेपाली कम्युनिस्ट पार्टीहरू।
हो नि, यो यसको यो तपाईँ पुनर्जागृत हुने कल्पनै नगर्नुहोस् होइन।
एमालेको बलियो सङ्गठन छ,
होइन, एमाले त्यो सङ्गठन त तपाईँको देखिहाल्नु भयो नि, यो निर्वाचनमा तपाईँको देख्नु भएन र होइन, यो निर्वाचनमा त तपाईँले देख्नुभयो नि होइन।
षड्यन्त्र भन्दैछन् फेरि, तपाईँले सुन्नु भएन?
सर यस्तो छ, तपाईँ आफू, म तपाईँलाई एउटा उदाहरण होइन, तपाईँलाई होइन, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
भाग पनि लिने, निर्वाचन लड्ने, फेरि षड्यन्त्र भन्ने।
यी सबै हिजो बुथ क्याप्चर गरेर आएका हुन्। मैले मेरै गाउँको उदाहरण दिन्छु, अन्तको किन दिनु? मेरो गाउँ अर्घाखाँचीको पाली, त्यो एमालेको एकदम बाहुल्य भएको ठाउँ। त्यो पहिला सबै त्यहाँका हाम्रा मुस्लिमहरू पञ्च थिए। त्यो बसिर मियाको त त्यो तपाईँको जुन के भन्दा गोली नै लागेर त्यहाँ हत्या भयो। उहाँ पहिला चाहिँ के भन्दा काशीनाथ गौतमलाई मत हाल्ने मान्छे हो पञ्चायतकालमा। पछि तपाईँको 46 पछि चाहिँ के भन्दा चाहिँ एमाले बन्नुभयो। मेरो गाउँमा तपाईँको चाहिँ निष्पक्ष रूपमा मतदान भएको भनेको 64को संविधान सभामा माओवादी आइसकेपछि एमाले 11 बजेपछि विपक्षी एजेन्टहरू सबै कुटेर लखट्छ र तपाईँको एक छापे चाहिँ तपाईँको चाहिँ मत हाल्छ। सक्ने ठाउँमा सबैले हिजो यिनीहरूले त्यही नै गर्थे, मसालले गर्ने पनि त्यही हो, बाग्नो प्युठान बुथ क्याप्चर गरेर पनि तपाईँको चुनाव जित्थ्यो होइन। हामी त प्रत्यक्ष भोगेका छौँ नि। तथापि मैले 64 सालपछि तपाईँको यो 56 सालपछि मैले भोट हालेको छैन। हेर्नुहोस्, मैले विद्रोह गरेको छैन, यो व्यवस्था पनि माने अब विद्रोह नगरेपछि होइन। यो मैले राजेश्वर देवकोटाको शब्द प्रयोग गरेको क्या, तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी भनेर मैले सोधेँ, उहाँले भन्नुभयो अब म विद्रोह गरेको छैन, यो व्यवस्थाप्रति मैले हतियार त उठाएको छैन, अब राज संस्था गयो होइन, अनि त्यसले मेरो आस्था राज संस्थाप्रति छ, तर विद्रोह त गरेको छैन मैले होइन। जस्तो म त्यस्तै हो, मैले विद्रोह त गरेको छैन।
त्यसो काङ्ग्रेसको जुन संवाद छ, गगन थापाको नेतृत्वमा यति भयो भने टिक्यो, बस्यो, फेरि यहाँबाट उठ्छ, माथि उठ्छ, यो भाषा मात्रै।
ए बिचरा तपाईँले काङ्ग्रेस छ भन्नुभएको छ, एकातर्फ 36 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर इन्दिरा गान्धीले भारतमा नियन्त्रण रेखा तोकिदिएपछि राजा वीरेन्द्रले डाक्टर केशरजङ रायमाझीलाई पठाइसकेपछि सबै ग्यारेन्टी गरेपछि फर्केका बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति लिएर फर्कँदा बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर इन्दिरा गान्धीको निर्देशन तामेली गर्ने सूर्यबहादुर थापाको छोरा सुनिल थापा सर्वसम्मत राष्ट्रिय सभामा काङ्ग्रेसबाट। अब तपाईँको पञ्चायतको प्रतिकार समितिमा बसेका सूर्यबहादुर थापाको तपाईँ त पछि जन्मनु भयो क्या, यो थापा त्यति बेला दुईटा तपाईँको राप्रपा जन्मे, राप्रपा चन्द्र थापा 46 सालपछि, त्यो राप्रपा थापाको संस्थापक हो हुन अर्जुन नरसिंह केसी। अब अहिले कङ्ग्रेसको तपाईँको संसदमा नेतृत्व उनले गरेका छन्, कहाँ देख्नुहुन्छ तपाईँले काङ्ग्रेस? त्यो काङ्ग्रेस हो त्यो।
अब गगन के हुन्छ त्यसो भए?
बिचरा गगनजीको के छ, सकिसक्यो नि उहाँलाई त झन् त्यो उसो सरलाई पुऱ्याएर तपाईँको चाहिँ अब देखाइदिइसक्यो नि उहाँको के हुन्छ त होइन।
अमरेश कुमार सिंह
बिचरा भाइ जस्तो मान्छे हो उहाँ होइन। त्यो राजनीति भनेको जार्गनले चढ्दैन, पपुलारिटी मात्रै पोलिटिक्स होइन कि। बीपीले किन धक्का खाए? त्यसै तपाईँको देवत्वकरण गरेर हुन्छ होइन। त्यसले अब अहिलेको निलो क्रान्तिबाट आएका तपाईँको रासोपाहरूको मैले किनभने राजनीतिक रूपमा एकदम अपरिपक्व छन् होइन। अब तपाईँको एकदम अब उनलाई त के भन्दा यो कसरी आएको छ दुई तिहाई भन्ने पनि थाहा छैन होइन, कसरी थाहा होइन होइन जनताले जिताए।
जनताले जिताए,
अब त्यसैले त्यो तपाईँको लेनिनले भनेका छन् क्या होइन, त्यो त संसद त्यो यो लेनिनले भनेको कुरा यहाँनिर सत्य रहेछ।
जनताको लहरै थियो नि त होइन त। यसपटक त
तपाईँ त्यो लेनिनको विचारसँग तपाईँ कम्युनिस्ट नहुन सक्नुहुन्छ, नमान्न सक्नुहुन्छ।
मेरो कुरा होइन त, जनतामा चाहिँ यो कुरा खालको चाहिँ भाष्य छ।
यो संसदीय व्यवस्था भनेको के भन्दा खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो। तल खसीको टाउको देखाउनुहोस् अनि कुकुर काटेर यो खसीको मासु हो भनेर बेच्न थाल्नु हो भने तपाईँ सक्सेस हुनुभयो संसदीय व्यवस्थामा।
तपाईँले देख्नुभयो नि 182 सिट ल्याएको छ, तपाईँ भन्दै हुन्छ।
छ छ छ छ अनि त्यसलाई स्वीकार्नु पऱ्यो। तपाईँको बीपी कोइरालाले पनि दुई तिहाई ल्याएका थिए 15 सालमा,
यो जनताले मत त हाले होला नि, जनताले मत हालेको होइन।
जनताले मत, तपाईँ यस्तो छ नि, जनताले मत हाल्यो हालेन, सम्बन्धित पक्ष जस्तो पुराना पार्टीले पनि यो निर्वाचनमा भाग लिइरहेको अवस्था, तर उनीहरू यो निर्वाचनमा भाग लिएर गइसकेपछि आइसकेको परिणामले, जस्तो म त यो चुनावमा मत हाल्नु पर्दैन भन्ने मान्छे हो, अनि यो चुनाव बहिष्कार गर्नुपर्छ, यो चुनावले चाहिँ के भन्दा निकास दिँदैन भन्ने मान्छे, यी मेरो औँलामा हेर्नुहोस् म मत हालेको छैन। तर अब त्यसलाई अनुमोदन त उनीहरूले गरे नि। जस्तो बङ्गलादेशको निर्वाचनलाई शेख हसिना वाजेदले अनुमोदन गर्नुभएको छैन, जस्तो तपाईँको सिरियाको सत्ता पलटलाई बसर अल असदले अनुमोदन गर्नुभएको छैन। तर केपी ओली, प्रचण्ड र तपाईँको चाहिँ के भन्दा गगन थापाहरूले त यसलाई त अनुमोदन त गरे नि त, होइन? भनिसकेपछि अनुमोदन गरेकाहरूलाई त्यो प्रश्न उठाउने अधिकार छ त्यहाँ। हाम्रो कुरा त प्रश्न छ, यसले निकास दिँदैन, नेपालको भूराजनीतिक शक्ति सन्तुलन कायम गर्दैन। नेपालको भूराजनीतिक शक्ति सन्तुलन अहिले खलबल्याएको सेनाले हो, होइन? किन भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्ड हार्डको हो भने 64को गणतन्त्र घोषणा सफ्टको हो, होइन? त्यो खलबलिएको त्यहीबाट हो। जस्तो राजाहरूले त खलबलिया थिएन नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु, अब कसरी भूराजनीतिक खलबलिएको छ भन्ने कुरा। जस्तो राजा महेन्द्रले, वीरेन्द्रले, ज्ञानेन्द्रले भन्नुहोस्, ज्ञानेन्द्र त कति समय हुनुभयो त्यो उहाँलाई चाहिँ त के भन्दा पुरै दानवीकरण मात्रै गरे। अब 7 सालभन्दा पहिला बच्चा हुनुहुन्थ्यो, राणाहरूले श्रीपेन्च पहिराइदिए त्यो। अब उहाँलाई त्यो एक प्रकारको उहाँ तपाईँको के भन्दाखेरि त्यो अभागी पनि हो जस्तो लाग्छ कि होइन। अब दरबार हत्याकाण्डपछि उहाँको श्रीपेन्च पहिर्यो, पुरै के भन्दा राक्षसीकरण गरिदिए, पुरै दानवीकरण गरिदिए, हेर्नुहोस् होइन। अब तपाईँलाई जस्तो राजाको समयमा चीनसँग पनि सम्बन्ध छ, अमेरिकासँग पनि छ, रुससँग पनि छ, भारतसँग पनि छ, होइन? तर सुरक्षा सम्झौता कसैसँग पनि छैन नि, विकास साझेदारी सम्झौता छ कि। अब यो गणतन्त्रपछि के गरेका छन्? एमसिसी पनि गरेका छन्, आइपिएसमा पनि सामेल भएका छन् अमेरिकी सुरक्षा रणनीतिमा, जीएसआई पनि गरेका छन्, नेपाल चीन रणनीतिक साझेदारी पनि गरेका छन्, सुरक्षा सम्झौता पनि गरेका छन्। प्रचण्डले चीनसँग गरेको 12 बुँदा मध्येको सुरक्षा सम्झौता हेर्नुहोस्। राष्ट्रपति विद्या देवी भण्डारीको कार्यकालमा सी जिनपिङको नेपाल भ्रमण हुँदा चिनिया राष्ट्रपतिको नेपाल भ्रमणमा नेपाल चीन रणनीतिक साझेदारी भन्ने छ। र केही समय पहिला ओली जीएसआईको सम्मेलनमा, तपाईँको चाहिँ एससिओको सम्मेलनमा जाँदाको जीएसआई सम्झौता हेर्नुहोस्। चीनसँग पनि सुरक्षा सम्झौता गरेको छ, अमेरिकनसँग पनि गरेको छ। भनेपछि भूराजनीतिक टकराव कसरी गयो? राजाहरूले त त्यो त गरेका थिएन नि। राजाहरूले विकास साझेदारी सम्झौता राजाहरूको समयमा भयो, होइन? राजाहरूको समयमा भनेको राणाको समय राणाहरूले नै उगारे, होइन? त्यो 30 वर्षको नै हो यहाँ राजाको शासनको तपाईँको जुन गणना गर्दा राजा ज्ञानेन्द्रको त के छ त्यो 2-3 महिनामा चाहिँ 2-3 वर्षमा उनीहरूले चाहिँ फ्याँकि नै हाले, होइन? भने उनीहरूले त्यो सन्तुलन त राजाको समयमा थियो नि त, भूराजनीतिक सन्तुलन, होइन?
अब अर्को विषय जोडौँ, एउटा महत्त्वपूर्ण विषय जोडौँ, सदनमा उठेको विषय र लामो समयदेखि बहसको पाटो पनि बनेको विषय हो, गौरीबहादुर कार्कीको प्रतिवेदन।
होइन,
प्रतिवेदन सरकारी तौरबाट चाहिँ सार्वजनिक भएन, एउटा सञ्चार माध्यमबाट चाहिँ बाहिर आयो, तर त्यो पनि अपुरो आयो र प्रायःजसो चाहिँ नि चाहे अन्तर्राष्ट्रिय मिडिया भनौँ, केही मिडियाहरूबाट पनि त्यो खालको चाहिँ केही निश्चित घेराभित्र राखेर चाहिँ त्यो प्रतिवेदनहरू बनेको, वृत्तचित्रहरू बनेको र यो प्रतिवेदन पनि पूर्ण नभएर कुनै पार्टलाई मात्र चाहिँ नि बढी चाहिँ नि स्थापित गर्न खोजिएको भन्ने चाहिँ जुन प्रतिवेदन आएको छ, यो फेरि पनि बहसको पाटो बनेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
तपाईँले भनेको बहसको पाटो हो, त्यो कुरामा दुईमा छैन। प्रतिवेदन त तपाईँको योभन्दा पहिला पनि त त्यही किसिमले गरे होइन। जस्तो दरबार हत्याकाण्डको तपाईँको चाहिँ के भन्दा प्रतिवेदन तपाईँले हेर्नुहोस्, होइन? पहिलो दिपेन्द्रले मारेको भनेर बिबिसीलाई अन्तर्वार्ता दिने मान्छे अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल तपाईँलाई, होइन? जबकि त्यो दिपेन्द्रलाई लखेटेर चाहिँ तपाईँको के भन्दा नयाँ बजारबाट लखेट्दै गरेको देख्ने मान्छेलाई मैले भेटेको छु, उहाँले हात जोड्नुभयो, हजुर मेरो सुरक्षाको कुरा छ, होइन? मेरो चाहिँ मैले उहाँको अन्तर्वार्ता राख्नै खोजेको थिएँ यो नारायण रेड्डी हत्याकाण्ड भन्ने पुस्तकमा, होइन? उहाँले हातै जोड्नुभयो, होइन?
कसले?
त्यो नाम नभनौँ, त्यो कतिपय कुरा सेक्रेसी हुन्छ, होइन? अब तपाईँको दरबार हत्याकाण्ड भएको छ, सारा तपाईँको चाहिँ नेपालका सञ्चार मिडियाहरू शोकधुनमा छन्, होइन? गृहमन्त्रीले बिबिसीलाई पहिलो के दिन्छ भन्दा दिपेन्द्रले त्यसको केही पनि छैन। त्यसपछि एउटा नाटकीय रूपमा तारानाथ राणाबाट आयोग बन्छ र त्यसले प्रतिवेदन के गर्छ भन्दाखेरि दिपेन्द्रले मारेको भनेर बनाउँछ।
अन्तर्वार्ता दिने चाहिँ रामचन्द्र पौडेल उहाँहरूले मारेको भने कोट्याउने।
रामचन्द्र पौडेल
आजसम्म उहाँ चुपचाप हुनुहुन्छ।
अन्तर्वार्ता दिने राम। त्यसपछि एउटा तपाईँको
आजसम्म उहाँले किन चाहिँ देशलाई सम्बोधन गर्नु भएन? उहाँ त जीवितै हुनुहुन्थ्यो नि त, सेनाको बेसमा गएपछि त सम्बोधन उहाँले गर्नुपर्थ्यो।
त्यो मात्रै होइन, दरबार हत्याकाण्डभन्दा पूर्व दरबारमा रहेको डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको प्रहरी बिट हटाउने पनि रामचन्द्र पौडेल हो। त्यसै पुरस्कृत गरेर राष्ट्रपति बनाइएको छ होइन। अनि प्रचण्ड भन्ने माओवादी सीमापार आतङ्ककारीलाई र रामबहादुर थापा भन्ने माओवादी सीमापार आतङ्ककारीलाई सेनामाथि प्रश्न उठाउने नैतिकता कहाँबाट छ? एमालेसँगको गठबन्धन तोडेर कङ्ग्रेससँग गएर रामचन्द्रलाई राष्ट्रपति बनाउन प्रचण्ड पुगे हो कि होइन? भने प्रचण्ड दरबार हत्याकाण्डमा काहीँ न काहीँ जोडिएको छ कि छैन यो प्रोपागन्डामा? यो प्रश्न उठाउन हामीले पाउने कि नपाउने? खालि तपाईँको नारा र जार्गन खडा गरिदिएपछि हुन्छ
अब यो प्रतिवेदन यति नै हो। त्यसो भए स्पष्ट घटना आउँदैन, कसरी घटनाबाट यसको कारण कसरी घट्यो, किन घट्यो,
होइन। जसले, म तपाईँलाई भने नि, जसले आफ्नै नेता मदन भण्डारी मारिएको तपाईँको चाहिँ आयोग कार्यान्वयन गर्न सकेको छैन, आफै सामेल छ माधव नेपाल र ओली।
यो पात्र कोन, हामीलाई त्यो ठुलो विषय होइन, यो त देशको कुरा हो, सुरक्षाको कुरा हो।
सुन्नुहोस्, होइन होइन, जसले सुन्नुहोस् है, होइन सुरक्षा, मैले भने नि त तपाईँको गल्ती कहाँबाट भएको छ भने नेपालमा दरबार हत्याकाण्डपछि चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाही गर्ने प्रस्ताव गोविन्दराज जोशीले लैजानुभयो।
यो प्रचण्डको कुरा पनि होइन, बादलको कुरा पनि होइन, कसैको कुरा होइन, त देशको कुरा हो नि त।
कहिलेकाहीँ ल्याउनुहोस् न तपाईँको उसमा गोविन्दराज जोशीले, अहिले पनि हुनुहुन्छ उहाँ, पूर्व गृहमन्त्री, उहाँ नेसनलिस्ट मान्छे हो, नेपाली कङ्ग्रेसको।
तनुका नेता, नेपाली काङ्ग्रेसका नेता भनौँ न,
तर उहाँलाई नियोजित रूपमा बारबारा एडम्सलाई प्रतिबन्ध लगाउने उहाँ नै हो। तर यो मुलुकमा के भन्छ, गोविन्दराज जोशीलाई एकदम चाहिँ तपाईँको दानवीकरण, गिरिजाकी छोरी करप्टेड त्यो सुजाता कोइराला रक्त चिनिया ठगहरूसँग रक्तचन्दन तस्कर गर्ने चाहिँ डेमोक्रेट हुने, अनि गोविन्दराज जोशी र खुमबहादुर खड्का चाहिँ भ्रष्टाचारी हुने हुन्छ, पैसाबाट त तिनीहरूले खाएका होला। अनि तपाईँको गिरिजा प्रसादको भ्रष्टाचारको लाउडादेखिको पैसा तपाईँको चाहिँ जम्मा गर्ने नोना कोइरालाको छोरो शेखर कोइराला यो मुलुकको ठुलो डेमोक्रेट हुने, अनि गोविन्दराज जोशी र खुमबहादुर खड्का भ्रष्टाचारी भन्ने हुन्छ। यहाँ यस्तो बनाइन्छ कि तपाईँहरू ल्याउनुहोस् न कहिले बारबारा एडम्सलाई यो देशमा फर्कन नसक्ने गरी प्रतिबन्ध लगाउने हो उहाँ
गोविन्दराज जोशी,
गोविन्दराज जोशी, आज पनि हुनुहुन्छ उहाँ, होइन?
अहिले त चुनावै जित्नुहुन्न उहाँले,
होइन, उहाँ त अब उहाँलाई त त्यो मुद्दा नै फैसला भएको छैन, उहाँ त चुनाव चाहिँ लड्नु भएकै छैन नि।
काङ्ग्रेसभित्रै दिएन नि त।
होइन, काङ्ग्रेसभित्र दिएन, जबकि उहाँको सदस्यता बीपी कोइरालाले दिएको काङ्ग्रेसको सदस्यता सुशील कोइराला हत्याको जिम्मा लिएको शशाङ्क कोइराला महामन्त्री हुँदाखेरि उहाँको चाहिँ के भन्दा काङ्ग्रेसबाट सदस्यता खोसियो र गिरिजाप्रसाद कोइरालाले माओवादी मार्फत खुमबहादुर खड्का र गोविन्दराज जोशीको हत्या गर्ने समेत षड्यन्त्र गरे। त्यो बीपी बाइबल काङ्ग्रेसमा मैले उहाँसँगको कुराकानीको आधारमा राखेको छु। अहिले गोविन्दराज जोशी पनि हुनुहुन्छ, रुकमङ्गत कटवाल पनि हुनुहुन्छ। त्यो सूचना रुकमङ्गत कटवालको एउटा चाहिँ तपाईँको यो चाहिँ के भन्दा राम्रो काम उनले जीवनमा गरे भने यही हो। यो सूचना उनले गोविन्दराज जोशीलाई दिएर चाहिँ तपाईँको चाहिँ बचाइदिएको इतिहास।
अब त्यसो भए गौरीबहादुर कार्कीको पनि संवाद जोडौँ।
हजुर,
त्यसपछि जनताले अब हन त सामाजिक सञ्जालभरि तस्बिर छन्, अहिले पनि छन्, जनताले हेरिरहेका छन् घटना कहाँ कहाँ के के भयो भन्ने कुरा। तर आधिकारिक रूपमा सरकारबाट आउनुपर्ने, किनकि त्यो नै प्रक्रिया हो नि त, प्रक्रिया भनेको त्यो नै हो, त्योभन्दा आधिकारिक अरू हुन सक्दैन।
होइन, आधिकारिक त्यहीँबाट जुन पत्रिकामा बारबारा एडम्सले स्तम्भ चलाउँथ्यो त्यही पत्रिका मार्फत आयो गौरीबहादुर कार्कीको प्रतिवेदन।
ए बाटो एउटै हो। त्यसो भए
होइन, बाटो त एउटै हो नि। जुन पत्रिकामा बारबारा एडम्स होइन, जुन पत्रिकामा बारबारा एडम्सले तपाईँको झन् यहाँ स्तम्भ चलाउँथेन, जुन पत्रकारले बारबारा एडम्सको नागरिकताका निमित्त वामदेव गौतमदेखि प्रचण्डकासम्म धाए, होइन, त्यही पत्रिकाबाट कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, होइन।
हिजो बिबिसीबाट आयो, हिजो बिबिसीबाट, आज फेरि
अब यहाँ मान्छेहरू चिन्ला, सुन्नु, यहाँ हाम्रा साथीहरू चिनिया खतरा चिनिया खतरा भन्छ, ती बारबारा एडम्ससँग जोडिएका मान्छेहरू त्यही चिनिया दूतावासमा छन्।
यो ठिक छ।
प्रश्न छ नि यो कुरा, होइन। त्यसकारण प्रश्न उठाउनु पनि तपाईँसँग नैतिक धरातल चाहिन्छ कि गाडी चढ्दैमा ठुलो भइँदैन, होइन। आज तपाईँको चाहिँ कुकर्मको फलहरू
अब त्यसो भए यो प्रतिवेदन पूर्ण रूपमा आउँछ हुँदैन, जे चाहिँ मागिरहेका छन् अहिले प्रश्न उठिरहेको छ।
होइन, यसलाई त तपाईँले होइन, अब ए जसले आफ्नै नेता मारिएको छ, मारेको छ, माधव नेपाल र ओली त मदन भण्डारीका हत्यारा हुन् क्या शेरबहादुर त, हेर्नुहोस्, होइन। जसले आफ्नो नेताको तपाईँको छानबिन गर्न सकेको छैन, ल दरबार हत्याकाण्ड त उनीहरूले गर्न सकेनन्, मदन भण्डारी हत्याकाण्डको जसले छानबिन गर्न सकेको छैन त्यसले गौरीबहादुर कार्कीको पूर्ण, यी हत्याराहरूले पूर्ण रूपमा ल्याउँछन्। तपाईँ कलम यो मदन भण्डारीको हत्यारा हो केपी ओली, माधव नेपाल र शेरबहादुर देउवा, शेरबहादुर देउवा र तत्कालीन आइजिपी मदन भण्डारी हत्याकाण्डमा सामेल छन् भनेर त विवेक शाहले नै आफ्नो पुस्तकमा लेखेका छन्।
गिरिजाप्रसाद र नोना कोइराला त्यो हत्यामा सामेल हुन् भनेर त विराटनगरको उमेश गिरी बोलेका छन्, प्रधानमन्त्री गिरिजा छन्, गृहमन्त्री तपाईँको चाहिँ शेरबहादुर देउवा छन्। त्योभन्दा पहिला बर्दियाको एउटा तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जमा त्यति बेलाको शेरबहादुरलाई विवाह गराइदिने जुलिया चाङ बलक र तपाईँको चाहिँ उसको भेट भएको छ होइन।
होइन, यो अरू व्याख्या भयो, म यति मात्रै सोध्दैछु, यो अरू व्याख्या भयो, ठिक छ यो, तर जुन चाहिँ जनताले मागिरहेका छन् भनौँ, जनतामा जुन खालको प्रश्न थियो
जनताले त मदन हत्याको पनि मागेका थिए, दरबार हत्याको पनि मागेका थिए। मैले त अहिलेसम्म मागिरहेको छु।
त्यसो यो आउँदैन, यसरी बुझौँ न।
म त आज पनि चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाउनुपर्छ भन्ने हो। यो त याद छ कि छैन? मैले त प्रचण्ड र ओलीलाई भेटेर पनि भनेको यो होइन, होइन यस्तो छैन।
फेरि उहाँहरूलाई किन ल्याउने, त्यो त हाम्रो आन्तरिक विषय हो नि, उहाँहरूलाई किन ल्याउने त?
आन्तरिक हुने भए त यहाँ चाहिँ तपाईँको भइहाल्थ्यो। त्यसले गर्दाखेरि चीन, रुस र भारत तिनटैलाई सामेल गरेर एउटा चाहिँ अन्तर्राष्ट्रिय आयोग बनाऊ यो विषयमा म त अहिले पनि त्यो पक्षमा हो, किनभने यो सामान्य घटना होइन नि। हामीले आज तपाईँको आयतल्ला खामेनीको कुरा गरिरहेछौँ, त्यो त इरान इजरायल अमेरिका वारको सन्दर्भमा हो। यहाँ त दुईटा सैनिक गणभित्र दरबार हत्याकाण्ड भएको छ
तपाईँको विषयले चाहिँ नि यो सार्वजनिक हुने यति नै हो, यसरी बुझौँ नि त।
होइन। यो यति नै हो क्या तपाईँको चाहिँ यिनी होइन होइन यो कोही चिच्यार केही पनि हुनेवाला छैन होइन।
त्यसो भए योभन्दा बढी हुँदैन, चिचाए कराएर केही पनि हुनेवाला छैन, कुनै अरू घटना बाँकी आउँदैन।
सुन्नुहोस् न, त्यो त तपाईँको हिजो गर्नु पर्थ्यो नि। मैले तपाईँलाई भने नि, गोविन्दराज जोशीले दरबार हत्याकाण्डपछि 4 जना सुरक्षा प्रमुख, त्यति बेलाको प्रज्वल शमशेर जबरा प्रधान सेनापति, राष्ट्रिय अनुसन्धान विभागको तपाईँको जुन प्रमुख देवीराम शर्मा, त्यति बेलाको आइजिपी, प्रहरीको आइजिपी के राणा छ, त्यसपछि सशस्त्रको आइजिपी अर्को के सहवीर थापा के भन्ने, यो चारैलाई चाहिँ के भन्दा हटाएर सेकेन्ड उनले चाहिँ मिलाइसकेको गोविन्दराज जोशी, तर गिरिजाले धोका दियो त्यहाँ हेर्नुहोस् होइन।
अब महत्त्वपूर्ण प्रश्न, हामीसँग टाइम पनि कम छ,
अनि त्यो गिरिजा सधैँभरि ग्रान्ड डिजाइन भने फेरि होइन, यो ग्रान्ड डिजाइन भन्छ, सधैँ बार्गेनिङ गरिरहेको छ होइन।
अब प्रश्न हामीसँग टाइम पनि कम छ, म एउटा सोधिहाल्छु।
होइन
अब अर्को विषय जोडौँ, यो सरकारले चाहिँ नि एक्सन पनि देखायो, केही सुरुवात पनि भएको छ, त्यसलाई जनताले ताली पनि बजाएका छन्, किनकि लामो समयदेखि जनताले वाक्क दिक्क भएको यो राजनीतिक परिवेशबाट चाहिँ नि अब के राहत पाउलान् कि भन्ने चाहिँ एक खालको आशा काँधेर चाहिँ नि पलायो भन्नु खोजे। यो विगत 20 वर्षमा हुनु झन् 2 दशकमा चाहिँ नि ठुला नेताहरू चाहिँ नि कसैले पनि पक्राउ गर्नु सक्दैन थियो, पक्राउ मात्र होइन उहाँहरूलाई क्वेसन पनि, त्यही त क्वेसन पनि गर्न सक्दैन थियो कर्मचारी जाँदाखेरि।
नसक्ने होइन गरिँदैन थियो, नसक्ने होइन गरिँदैन थियो भन्नुहोस् न।
तर यसपटक चाहिँ नि जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ रमेश लेखक चाहिँ नि पक्राउ परेपछि जनताले ताली बजाएका छन्, तर ती पार्टीले चाहिँ विरोध गरेका छन्, यो प्रक्रिया मिलेन भनेर चाहिँ केही विज्ञहरूले पनि भनेका छन्। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ
केपी शर्मा ओली पक्राउ पर्नु, रमेश लेखक पक्राउ पर्नुलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यस्तो केपी होइन, केपी ओली जस्तो नेपाल एकीकरण विरोधी होइन, रमेश लेखक जस्तो नालायक, प्रचण्ड जस्तो सीमापार आतङ्ककारी, बादल जस्तो सीमापार आतङ्ककारी होइन, माधव नेपाल जस्तो तपाईँको चाहिँ इन्डियन इन्टेलिजेन्स एजेन्सीको मान्छे, बाबुराम जस्ता इन्डियन इन्टेलिजेन्स एजेन्सीका मान्छे जोसुकैले पक्राउ गरेर हाले पनि, जोसुकैले सम्पत्ति शुद्धिकरण गरे पनि त्यो कुरा ठिक हो, चाहे त सुदन गुरुङले गरून्, चाहे त बालन शाहले गरून् होइन।
यो प्रक्रिया मिलाएको छ, ठिक छ, यो प्रक्रिया मिलाएको छ, सब ठिक छ
अनि इन्डियन इन्टेलिजेन्स एजेन्सीको जासुस बाबुराम यो मुलुकको परिवर्तन कामी हो भने अनि तपाईँको सुदन गुरुङ अमेरिकन भनेर हुन्छ?
होइन? 24, 23 र 24 त्यो घटनामा उहाँलाई चाहिँ पक्राउ गरिएको हो नि त भन्नु खोजेँ। 23 अरू घटना के होला त्यो अर्को पार्ट होला। 23 र 24 त्यो घटनामा चाहिँ नि केपी शर्मा ओलीले चाहिँ नि रमेश लेखकलाई पक्राउ गरियो।
दुईटा कुरा तेस्रो 24को घटनामा दुईटा कुरा हुन्छ। प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा जिम्मेवारी उहाँहरूले लिनु पर्थ्यो। उहाँहरूले लगातार के भन्नुभएको छ भने हामीले आदेश दिएका छौँ। यो म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। माघ 19, अब यहाँ माघ 19कोलाई यहाँ त के भन्दा राजाले संसद भङ्ग गरे त होइन नि। माघ 19को त शेरबहादुरले संसद भङ्ग गरेको, कार्तिक तपाईँको 27 29 गते चुनाव घोषणा गर्यो, चुनाव गर्न सकेन माओवादीको कारण, नसकेपछि एक वर्ष थप म्याद मागे होइन, त्यो त संवैधानिक थिएन। त्यसपछि राजाले 3 वर्ष चुनाव गर्नका निमित्त लिएको नि माघ 19को। माघ 19को कु, माघ 19को कु, त्यो कुनै होइन।
यो त्यसो यो पक्राउ ठिक छ,
सुन्नुहोस् होइन, म ठिक बेठिक म यहाँनिर भन्छु। जस्तो गिरिजाप्रसाद कोइरालालाई जो आक्रमण गरियो नि तपाईँको 62-63को आन्दोलनको क्रममा, त्यो दरबार त्यो के भन्दा त्यति बेलाको सरकारले आदेश दिएको थिएन, तर त्यहाँ दुर्ज कुमार राईलाई प्रयोग गरिएको थियो सशस्त्रको। तर जिम्मेवारी त सरकारले लिनु पऱ्यो नि, जिम्मेवारी त लिनु पऱ्यो नि। मैले आदेश दिया होइन भनेर त्यति बेलाको गृहमन्त्री कमल थापा त बोल्नु भएन नि, दायित्व त लिनुपर्छ नि, दायित्व त तपाईँको लिनुपर्छ नि।
लिनुपर्छ, पदीय दायित्वले लिनुपर्छ, पदीय दायित्व।
जस्तो यति मात्रै होइन,
तर गृहमन्त्री पक्राउ गरे ठिक भएन, विधि मिलेन, पद्धति मिलेन,
होइन सुन म यति मात्रै होइन, 46 सालभन्दा पहिलाको म यो तपाईँको मरिच मान्छेले मलाई भन्नुभएको, अब आदेशै दिएको छैन गोली चलाउने, तर त्यति बेला प्रहरीभित्र को थियो भन्दा पछि काङ्ग्रेसले आइजिपी बनायो, यो अच्युत कृष्ण खरेल, इन्डियनले पाले मान्छे होइन, यो अच्युत कृष्ण खरेल यो के रहेछ भन्दा इन्डियनको मान्छे रहेछ, यसको आदेशमा चाहिँ तपाईँको चाहिँ गोली चल्यो 46 सालको आन्दोलनमा, जबकि होइन, तर सरकारले त जिम्मा लिनु पर्यो।
यो विगत भयो। थोरै हामीसँग टाइम कम छ, मैले सोधिहालेँ। सडकमा आन्दोलन भइरहेको छ अहिले, एमाले आन्दोलन गरिरहेको छ, केपी शर्मा ओलीले चाहिँ पक्राउ रिहाई गर भनेर। काङ्ग्रेसभित्र पनि विरोध छ एक खालको चाहिँ नि, यो विधि मिलेन, पद्धति मिलेन, यो दुईजना पक्राउ गर्नुमा चाहिँ नि योलाई
तपाईँ विधि र पद्धति के केपी ओलीले तपाईँको चाहिँ चैत 15को घटनाको आजसम्म तपाईँको प्रतिवेदन किन सार्वजनिक गरिएको छैन? राज संस्था पुनः स्थापना संयोजन समितिले गरेको तपाईँको त्यति बेला तपाईँको म विचारमा सहमति छैन धवल शमशेर, रविन्द्र मिश्र या तपाईँको चाहिँ यो प्रवृत्तिसँगको होइन, तपाईँको त्यति बेला कुन आधारमा हटकडी लगाएर चाहिँ उनीहरूलाई चाहिँ लगिएको थियो।
उहाँहरू सरकारमा त्यतिखेर पनि हुनुहुन्थ्यो।
त्यसकारण केपी ओली र रमेश लेखकमाथि जुन किसिमको सरकारले कारबाही गरेको छ त्यो 100% जायज छ। हिजो गरेको होइन, तपाईँको चाहिँ के भन्दा तिनकुनेमा चाहिँ नि यही रमेश लेखक र केपी ओलीले गरेको होइन, षड्यन्त्रपूर्वक त्यो घटना चाहिँ घटाइएको होइन।
हस्
वैशालीकै तपाईँको कुमार तपाईँको चाहिँ तामाङले चाहिँ नि त्यहाँको सन्चोको तपाईँको त्यो उद्योग जलाएको कुरा चाहिँ बाहिर प्रहरीले सार्वजनिक गरेको गरेन। काङ्ग्रेस महामन्त्रीको सहमहामन्त्रीको छोरा चाहिँ तपाईँको चाहिँ के भन्दा भाटभटेनी लुटपाटमा चाहिँ संलग्न भएको कुरा बाहिर सार्वजनिक भएको भने त्यो प्रतिवेदन किन लुकायो ओलीले? यो गद्दार होइन ओली र रमेश लेखक होइन, हत्यारा होइन यिनीहरू, त्यो प्रतिवेदन पनि सार्वजनिक हुनुपर्छ।
हस् हस् हस्
यसकारण यी दुईटा हत्यारालाई लैजानु 100% चाहिँ तपाईँको चाहिँ ठिक हो।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा चाहिँ नि राजनीतिक विश्लेषक र लेखक अर्जुन ज्ञवालीसँग संवाद गऱ्यौँ। विशेष गरी चाहिँ नि वर्तमान घटना परिवेशमा रहेर संवाद गऱ्यौँ। यी सबै घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र देश र राष्ट्रको बारेमा हामी चाहिँ एकै ठाउँमा उभिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।